भिडियो एडिटिङ कोर्स सिक्नको लागि हाम्रो स्कुलमा जोडिने सम्पूर्ण मित्रहरूलाई welcome. आजको क्लासमा हामीले टेक्स्टलाई कसरी ह्यान्डराइटिङको जसरी इफेक्ट प्रयोग गर्ने, ह्यान्डराइटिङ इफेक्ट प्रयोग गर्ने है, कसरी लेख्ने भन्ने बारेमा हामी जानकारी लिन गइरहेका छौँ। ओके, अब म आज क्लास सुरु गर्नको लागि प्रोजेक्ट ओपन गरेँ। अब मैले V1 र V2 मा दुईवटा हेर्नु त यो ट्र्याकमा मैले दुईवटा फुटेजहरू राखेको छु। एउटामा V2 मा मैले फाइल राखेको छु एउटा, हेर्नुहोस् त यो हाम्रो स्कुल भनेर एउटा टेक्स्ट फाइल हो। यो तपाईँले यहाँबाट टाइप टुलबाट टाइप पनि गरेर राख्न सक्नुहुन्छ, पेन टुलबाट होइन। मैले यसमा चाहिँ PNG file राखेको छु जुन ट्रान्सपरेन्ट छ, यो हाम्रो स्कुल है। र तल मैले यो सिन होइन त V1 मा चाहिँ मैले ब्याकग्राउन्ड राखेको छु है त। अब यो अहिले मैले प्ले गरेँ भने यो अक्षर त्यसै लेखिएको छ है, लेखेर देखिएको छ। अब यसलाई हामीले ह्यान्ड राइटिङको रूपमा प्रयोग गर्छौँ है त। ह्यान्ड राइटिङ जसरी सर यो है HAMR यसरी सिङ्गल सिङ्गल अक्षर आउने हामीले एउटा इफेक्ट प्रयोग गर्छौँ यसमा है। यो इफेक्ट प्रयोग गर्नको लागि तपाईँले एउटा यहाँबाट न्यू लेयर है, यहाँ त ट्रान्सपरेन्ट भिडियो भनेर पनि लिन सक्नुहुन्छ, अथवा तपाईँले यो V2 मै यसैमा पनि इफेक्टको डाइरेक्ट प्रयोग गर्न सक्नुहुन्छ है त। मैले यसैमाथि यो V2 मै यो लेखेको अक्षरमै इफेक्ट नलगाएर एउटा अलग ट्रान्सपरेन्ट भिडियो लिएर मैले यो इफेक्ट लगाउँछु है त। हेर्नु त, मैले यहाँ क्लिक गरेँ, ट्रान्सपरेन्ट भिडियोमा जानुहोस् अनि मैले ओके गरेँ है। यो आयो होइन, एउटा ट्रान्सपरेन्ट भिडियो भनेर यहाँ आयो। मैले यसलाई टिपेर ल्याएर यहाँ माथि राखिदिन्छु हेर्नु त। अब ट्रान्सपरेन्ट भिडियो यहाँ आयो। यो ट्रान्सपरेन्ट भनेको भिडियो भनेको केही पनि होइन है, खालि ट्रान्सपरेन्ट छ अहिले। अब मैले यसैमा इफेक्ट लगाउँछु है त। ल, मैले सुरुमा लगेँ पहिला कर्सरलाई। अब यहाँबाट तपाईँले इफेक्ट सर्च गर्नुहोस्। एउटा इफेक्ट छ तपाईँको राइट अन भन्ने, WRITE right click गर्न सक्छ भने त यहाँ राइट अन भन्ने इफेक्ट आयो। यसलाई टिपेर ल्याएर यहाँ राखिदिनुहोस्। यसमा यहाँ राख्न सक्छ इफेक्ट कन्ट्रोलमा जानुभयो भने हेर्नु त यहाँ एउटा राइट अन, एउटा यहाँ राइट अन भन्ने इफेक्ट यहाँ देख्नुभयो है। राइट अनमा ब्रस पोजिसन ए थुप्रो अप्सनहरू छ होइन। मैले राइट अनमा क्लिक गरेँ है, एकचोटि राइट अनमा क्लिक गर्छु। राइट अनमा क्लिक गरेर हेर्नु त यहाँ सानो त्यहाँ थोप्लो जस्तो देखिएको छ होइन, यहाँनिर एउटा। अब यसलाई मैले पहिला सबैभन्दा पहिला यसलाई टिपेर माथि यतातिर सार्छु, किनभने मलाई सबभन्दा जहाँबाट सुरुमा लेख्नु छ त्यो ठाउँमा लगेर यहाँ राख्नुपर्ने हुन्छ। मैले यहाँनिर लगेर राखेँ एकछिन है। अब हेर्नु त यो थोप्लो सानो छ है, सानो भएको हुनाले मैले यो ब्रस साइज छ नि, ब्रस साइजलाई अलिकति मैले बढाइदिन्छु। 2को ठाउँमा मैले ल 5 गरी हेरौँ है, हेर्ने एकचोटि हेर्नु त यति सानो भयो होइन। यसरी टिपेर बढाउँदै जानुहोस् कत्रो चाहिन्छ। तर तपाईँको यो अक्षर छ नि यो ढाकिनुपर्छ, यो ढाकिने गरी मैले यो ब्रस साइज बढाउँछु है त। मैले 38 ल ठिक छ, मैले 50 गराइदिएँ। अब यो कलर अहिले हामीले एनिमेसन गर्दा फेरि देखिँदैन, त्यही भएर मैले यो व्हाइट भएको हुनाले यो नदेखिन सक्छ, त्यही भएर मैले यो कलरलाई मैले रातो गराइदिन्छु है त। अथवा तपाईँले अरू जुनसुकै कलर पनि गराउन सक्नुहुन्छ, निलो पनि है, जुन पनि गराउन सक्नुहुन्छ। मेरो पछाडि ब्याकग्राउन्ड पनि निलो भएको हुनाले मैले रातो नै गराउँछु है। ओके ओके गरिदिएँ। अब हामीले यसलाई यसरी सार्दै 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 लग्नुपर्ने हुन्छ। हेर्नु यहाँ राइट अनमा क्लिक गरेर यसरी तपाईँले सार्दै सार्दै लग्नुपर्ने हुन्छ है। यो सार्नको लागि तपाईँले थाहा पाइसक्नु भएको छ, कुनै पनि यहाँ की फ्रेम एड गर्नुपर्ने हुन्छ। मैले ब्रस पोजिसनमा गएर की फ्रेम एड गरेँ है त, एड गरेँ। ओके, यहाँ एउटा हेर्नु त पोइन्ट लाग्यो। यसलाई फिट छ, यसलाई मैले अलिकति ठुलो गराउँछु, हेर्न सजिलो हुन्छ, 50% गर्छु है। मैले ब्रस साइज 50 गराएको छु, 50 अलिकति ठुलो जस्तो लाग्यो मलाई, अलिकति सानो गर्छु है त। ओके, अब मैले 75 अन्त मैले यो अझै जुम गरेँ, 75% गराएँ र यता यहाँ क्लिक गरेँ। अब हेर्नु है, यसलाई हामीले अब यसरी यहाँ सार्दै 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 लग्नुपर्ने हुन्छ है। अब तपाईँले यहाँ एनिमेसनको लागि ब्रस पोजिसन छ, यसको यहाँ हेर्नु त यहाँ वाच आइकनमा क्लिक गर्नुहोस्। यहाँ एउटा मार्क पोइन्ट बस्यो, यो तपाईँले पहिले जानिसक्नु भएको छ बेसिक कोर्समा पनि र हाम्रो यस कोर्समा पनि। अब मैले यो यसरी अब राइट अनमा क्लिक गरेर हेर्नु त यहाँ एउटा थोप्लो जस्तो आयो। यसरी यसलाई यहाँ सार्दै सार्दै लग्नुपर्ने हुन्छ, तर यो यत्तिकै यसरी सर्दैन, किनभने तपाईँले यहाँ स्ट्रोक लेन्थ छ, स्ट्रोक लेन्थलाई तपाईँले बढाउनु पर्ने हुन्छ। ल मैले अहिले सेकेन्ड कति सेकेन्ड यो पर सेकेन्डमा हुन्छ होइन, मैले 2 सेकेन्डमा गरेँ है त। अहिले मैले ल 2 सेकेन्डको इन्टर गरेँ, हेर्नु त अब बल्ल यो सर्दै जान्छ। हेर्नुहोस् है, मैले अब यहाँबाट सुरुमा मैले यसलाई यहाँ राख्छु है त। अब यो सार्नको लागि तपाईँले यहाँ प्लेयरलाई अलिकति अगाडि बढाउँदै बढाउँदै लग्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले किबोर्डको राइट एरो की है अथवा सिफ्टसँग राइट एरो की दबाउनु पर्ने हुन्छ। हेर्नु है, अब मैले राइट एरो की दबाउनु साथ हेर्नु त अलिकति अगाडि आयो है। अनि सिफ्टसँग दाब्नुभयो भने 2 सेकेन्ड तपाईँको अगाडि बढ्छ। अब मैले यसलाई टिपेर यसरी यहाँ लगाएँ, हेर्नुहोस् है। अब अलिकति अगाडि गरेँ, यसरी लगाएँ, फेरि सिफ्टसँग एरो की दाबेँ। सिफ्टसँग एरो की दाब्दै दाब्दै तपाईँहरूले लगाउनु पर्ने हुन्छ है अगाडि। 2-2 सेकेन्ड मैले गरेछु। अब यहाँ हेर्नु त अलिकति यो सानो ठुलो साइज जस्तो लागिरहेको छ मलाई, यो बडो साइज 38लाई मैले अलिकति घटाइदिन्छु है। यहाँबाट यसरी मिलाउन सक्नुहुन्छ है। अब मैले फेरि सिफ्ट दाबेर फेरि अलि हेर्नु त यहाँ पनि अलिकति उयो रहेछ। ल ओके, अब फेरि सिफ्ट दबाएँ यसरी। तपाईँले चाहिँ एकदम आरामले मिलाएर गर्नुहोला है। ल यसरी लगेँ, फेरि क्लिक गरेँ, यसरी लगेँ। हेर्नु यो एरो यहाँ सेतो हुँदैछ, यसमा टेन्सन नलिनु होला, यतापट्टि हराउँदैछ है। अब यो मैले यता बढाएँ, यता बढाएँ है त, फेरि यता बढाएँ, अगाडि ल्याएँ है यहाँ। अब यसरी मैले यहाँ घुमाउँछु। अब फेरि मैले यसलाई यहाँ बढाइदिन्छु, फेरि अगाडि। ल यो यच लेखियो होइन, अब ए लेख्नु पर्यो। अब मैले फेरि सिधा यहाँबाट यसरी लग्छु है एकछिन। म यताबाट घुमाउँ, जताबाट घुमाउनु मन लाग्छ त्यताबाट घुमाउनुहोस्, मैले यताबाट घुमाउँछु यसरी। अन्त यो हाम्रो सिद्धियो है। मैले यसलाई अलिक बढाउँछु है। अब यहाँ फेरि इफेक्टमा क्लिक गरेर राइटरमा क्लिक गरेँ। टाइमलाइनमा हाम्रो यो भिडियो र भिडियोको लेन्थ सानो है, अनि यो चाहिँ तपाईँको अक्षर धेरै भएको हुनाले यो चाँडो सिद्धिएको है, 2-2 सेकेन्डको छ नि त हाम्रो। अब छिटो छिटो यहाँ टाढा टाढा लेखिदिन्छु है त। अब एकचोटि मैले एकैचोटिमा अझ यो सानो भयो। अब 100 गराएर मैले यो जुम गरेर काम गर्छु है त, गाह्रो मलाई काम गर्न। यो तपाईँले चाहिँ मिलाएर यसरी गर्नु होला। यहाँनिर अलिकति अलिकति यो ढाके छैन है, यसरी यहाँबाट यसरी तन्काउनुहोस्, यहाँबाट तन्क्यो भने ढाकिन्छ। ल ल अब मैले फेरि यहाँबाट सिधा यहाँ ल्याउँछु है त एकछिन, किनभने चाहिँ यस लेख्नु छ मैले सिफ्टसँग। ल अब यहाँ है, फेरि मैले यतातिर ल्याएँ। अब मैले यसलाई ढाक्छु, यस अनि सरी यो गोलोभित्रको पोइन्टलाई है सार्ने। ओके, मैले यो पोइन्टबाट फेरि यहाँ सिधै यहाँ सार्नु पनि सकेँ है, एकैचोटि यीमा पुर्याइन्छु। अब मैले फेरि यहाँबाट यसरी सारेँ, फेरि यसरी सारेँ, फेरि अब यसलाई यहाँ पुऱ्याएँ। अब फेरि मैले यसलाई यता पुऱ्याएँ, फेरि यसलाई ल यहाँ सारिदिएँ। ल अन्त अब मैले यसलाई फिट गर्छु है, फिट। ल अब हेर्नु त प्ले गरेर। ल अब यहाँ यो तलको ब्याकग्राउन्ड सानो छोटो थियो, त्यही भएर अब यसलाई मैले अलिकति स्पिड बढाइदिन्छु है। फेरि यसलाई कपी गरेर यता सारिदिन्छु। ल यहाँसम्म सारिदिएँ है त। ल अब हेर्नु त मैले प्ले गरेँ। अब तपाईँको यो रातोलाई हामीले हटाउनु छ होइन, यो टेक्स्टमा मैले एउटा ट्र्याकमेट की भनेर ल्याएर जोडिदिन्छु, TRACK हेर्नु त ट्र्याक मेट कीलाई यसरी टिपेर यहाँ राखिदिनुहोस् भिडियो 2 हैन। अब तपाईँको हेर्नु त यहाँ नन छ नि, ननमा तपाईँको V3 राखिदिनुहोस्, V3। अब हेर्नुहोस् त, अब हाम्रो एउटा समस्या के छ भने यो लेखिँदै गछ हराउँदै पनि गछ हैन। यो लेखिँदै पनि गछ हराउँदै पनि जानुको कारण भनेको हाम्रो एउटा यहाँ तपाईँको राइट अन इफेक्टमा एउटा सेटिङ नमिलेर हो है। अब हेर्नु त पहिला हामीले यसको बारेमा जानकारी लियौँ। हेर्नु त ब्रस पोजिसन है, यसले भनेको पोजिसनलाई कन्ट्रोल गर्ने काम हो। की फ्रेमको प्रयोग गरेर हामीले यसको के गर्छौँ, पाथ सेटिङ गर्न सक्छौँ। हेर्नु यहाँ हाम्रो जति पनि छ ब्रस पोजिसन यहाँ की फ्रेम एड भएर प्रयोग भएको छ यो एनिमेसन गर्नको लागि है। स्टार्टिङ पोइन्ट र इन्ड पोइन्टको हामीले यसमा प्रयोग गर्न सक्छौँ है। मैले एकछिनलाई यसको इफेक्ट ट्र्याक मेट की हटाइदिन्छु है। अब अर्को भनेको तपाईँको कलर हेर्नु त यहाँ तपाईँले यो ब्रसको कलर परिवर्तन गर्नको लागि यो अप्सन हो। हेर्नु त अब तपाईँले अहिले पनि चेन्ज गर्न सक्नुहुन्छ। ल यो निलो भयो है, मलाई रातै चाहिएको छ। अनि तपाईँले यो भनेको ब्रस साइज थाहा पाइहाल्नुभयो, ब्रस साइज घटाउने बढाउनको लागि यो है तपाईँले अक्षर ढाक्ने गरी ब्रसलाई गर्नुपर्ने हुन्छ। अर्को छ हाम्रो ब्रस हार्डनेस। हेर्नु त यहाँ यो ब्रस हार्डनेस छ। यो ब्रस हार्डनेस भनेको तपाईँको ब्रसको यो किनारा भाग छ, जो किनाराको यो यसलाई तपाईँले कतिको सफ्ट र हार्ड गराउने भन्ने कुराको लागि यसको प्रयोग गरिन्छ। एकछिन मैले यो 100% गरेर तपाईँलाई देखाइदिएँ है त। हेर्नु त जस्तै मैले ब्रस हार्डनेसलाई 79 छ अहिले, हेर्नु त 100% गर्दाखेरि यो किनारामा कुनै पनि फेड जस्तो आएन। अब मैले यसलाई 100लाई कम गर्छु, हेर्नु त हो, देख्नुभयो, थाहा पाउनुभयो होला है। यो हार्डनेसको बारेमा त हामीले पहिला पनि जानकारी लिएका छौँ। मैले ल एकचोटि 80 गरिदिन्छु, अघि 79 थियो सायद। अब तपाईँले अर्को अप्सन छ हेर्नु त ब्रस अपेसिटी। अपेसिटी भन्ने त थाहा पाइहाल्नुभयो। अपेसिटीको बारेमा हामीले पहिला पनि हामीले हेरिसकेका छौँ बेसिक कोर्समा पनि। अपेसिटी हेर्नु त मधुरो राख्ने कि कति राख्ने भन्ने छ अपेसिटी। मैले अपेसिटी 100 गरिरहेको छु। अब हाम्रो स्ट्रोक लेन्थ हेर्नु त, यो स्ट्रोक लेन्थकै कारणले हाम्रो यो हेर्नु त यता लेख्दै जाँदा मेटिँदै गएको हो है त। अब यदि मैले स्ट्रोक लेन्थलाई मैले 5 देखि 10 को बिचमा राख्छु है, ल मैले 5मा राखेँ, हेर्नुहोस् 5मा राखेँ भने अब हेर्नुहोस् है त कति समयसम्म यो हेर्नु त लेखिँदै गयो तर यताको हट्दै गएन, अब बल्ल हट्यो है। अब 5 सेकेन्डपछि हट्यो यो होइन। र म एकछिन मैले यसलाई फिट गरेँ। मलाई यो 5 सेकेन्ड्स पछि पनि हटाउनु छैन भने मैले यसलाई अझै बढाइदिन्छु। हेर्नु त प्लेटलाई मैले सुरुमा राखेँ, यसलाई मैले गराउँछु 10 गराउँछु। 10ले मान्छ कि मान्दैन एकचोटि प्ले गरेर हेरौँ। पुरै हाम्रो स्कुल भ्याइनु छ हामीलाई। हेर्नु त हराउँदै गयो फेरि यताबाट 10ले पनि मानेन भनेपछि हाम्रो तपाईँको यहाँ हेर्नु त कति टाइम छ, 14 भनेपछि 15 सेकेन्ड कम्तीमा पनि राख्नुपर्ने देखियो यहाँ, किनकि भिडियो त्यति लामो छ हाम्रो टेक्स्ट है त। मैले यहाँ लेन्थ 15 राखिदिन्छु है त, 15। ओके, अब तपाईँको हेर्नु त यो क्लियर आउँछ। अब यो तल हेर्नु त ब्रस स्पेसिङ, यसले भनेको यो तपाईँको ब्रस स्पेसिङ भनेको 0.010 छ हाम्रो होइन। त्यही भएर हामीले लेख्दाखेरि हेर्नुहोस् है, मैले एकचोटि सिफ्टसँग अगाडि बढाएँ, यसरी लेखिएको छ हेर्नुहोस् हो। यदि ब्रसको स्पेसिङ हाम्रो धेरै कम छ भने के हुन्छ, रेखा बाक्लो देखिन्छ, यसरी लेखे जस्तो देखिन्छ। अनि यदि ब्रसको स्पेसिङ हाम्रो बढी गराउनु भयो भने है, ब्रस स्पेसिङ बढी गर्नुभयो भने ब्रस के भयो, टुक्रा टुक्रा हुँदै गयो है त। हेर्नु त ब्रस टुक्रा टुक्रा हुँदै जान्छ। अब थाहा पाउनु होला है, हाम्रो यो ब्रस स्पेसिङको काम भनेको ब्रस बिचको दूरी सेट गर्ने गर्छ है। यदि ब्रस स्पेसिङ हाम्रो यहाँ ब्रस स्पेसिङ छ, यो तपाईँको कम भयो भने रेखा जस्तो देखिन्छ है, ब्रस स्पेसिङ यो रेखा जस्तो देखिन्छ। यदि तपाईँले ब्रस स्पेसिङ यो बढाउँदै जानुभयो भने यो रेखा थोप्लो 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 हुन्छ कि ब्रसको यो पेन टुक्रा टुक्रा जस्तो भएर आउँछ। हेर्नुहोस् त, मैले एकचोटि बढाइदिएँ है, टुक्रा टुक्रा हुन्छ यो यसरी। त्यही भएर मैले कम 0.001 राखेको छु है। ल, यी अप्सनको बारेमा बुझ्नुभयो होइन। अब मैले यसलाई मेटकी लगाइदिन्छु है, सुरुमा पनि लगाएको यो। ल हेर्नु त अब अनि यो हट्दै गयो होइन। यो हट्दै जान कारण तपाईँले त बुझिसक्नुभयो। हाम्रो यहाँ 10 छ स्ट्रोक लेन्थ, मैले यसलाई 15 गराइदिन्छु है त। ओके, अब यो अलिकति स्पिड स्लो भएको छ होइन। स्पिड स्लो भएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ हेर्नु है, यहाँबाट यो यहाँ क्लिक गरिराख्नुहोस्, दाबिराख्नु भयो भने तपाईँको हेर्नु त यहाँ रेड स्ट्रेच टुल छ, यसले इफेक्टलाई केही पनि चेन्ज नगरिकन तपाईँको यसलाई छोटो गराइन्छ है त। यदि अहिले मैले हेर्नु है, अहिले मैले यदि तपाईँलाई यो भिडियो लामो लगाएर यहाँबाट काटिदिएँ भने हेर्नु त के हुन्छ। मैले यसलाई फालिदिएँ, ल हेर्नु त यो इफेक्टै कट्यो के होइन, यो कट्यो, यहाँ लगाएको थियौँ नि हामीले जुन इफेक्ट, हेर्नु त यो कट्यो। मलाई यो चाहिएको होइन, मैले यसलाई मात्रै स्पिडलाई मात्रै कम गर्नु छ भने यस्तो गर्छ तपाईँले यहाँबाट रेड यहाँ क्लिक दाबिराख्नुहोस्, माउस क्लिक गरिराख्नुहोस्, गरिराख्नु भने यहाँ आउँछ रेड स्टेज टु भन्ने, यसलाई क्लिक गर्नुहोस् अथवा तपाईँले किबोर्डको आर दाबे पनि हुन्छ। यसलाई यसरी तान्नुहोस्, तान्नु भने तपाईँको यो हाम्रो स्कुलको यो एनिमेसन पनि फास्ट हुन्छ है त। कुनै पनि यो इफेक्टलाई असर नगरिकन यहाँबाट नकटिकन सिधा यो सर्छ मात्रै, खुम्चिन्छ मात्रै। हेर्नुहोस् त अब फास्ट भयो होइन। ल हो, यो त तपाईँको थाहा पाइसक्नुभयो, यो 20 सेकेन्डभन्दा बढी भएको हुनाले यताबाट हराउँदै गएको, अब तपाईँले थाहा पाइसक्नुभयो होइन। यसरी तपाईँले एनिमेसन गर्न पनि सक्नुहुन्छ। हेर्नु त हामीले यसमा एउटा ट्रान्सपेरेन्ट भिडियो लिएर त्यसमा हामीले राइट अन इफेक्ट लगाएर अनि यो तल्लोमा हामीले के गर्यौँ, ट्र्याकमेट की प्रयोग गरेर गऱ्यौँ है। तपाईँले डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, मैले यो ट्र्याकमेट की हटाइदिन्छु, फालिदिन्छु है। हाम्रो यस्तै त थियो होइन, यसरी लेखेका थियौँ। तपाईँले यो डाइरेक्ट यही फुटेजमा यही टेक्स्टमै डाइरेक्ट पनि तपाईँले राइट एन्ड इफेक्ट लगाउन सक्नुहुन्छ है। यसरी हेर्नु त यो कुरा उही नै हो। अब यहाँ स्ट्रोक लेन्थ मैले 2 सेकेन्ड गरिदिएँ अनि ब्रस साइज अलिकति बढाइदिएँ। अब यसलाई मैले यहाँ ल्याएर राख्छु यहाँबाट है। अब मैले हेर्नु त यहाँ ब्रस पोइन्टमा मैले क्लिक गर्छु अनि अगाडि बढाउँछु, अगाडि बढाएर मैले यसरी राइटरमा क्लिक गरेर यसरी बढाउँदै जान्छु हो। हेर्नु त ल हो, हाम्रो स्कुलमा यसैमा लाग्यो है। अब यो राइट एन्ड इफेक्टमा क्लिक गर्नुहोस्। अब यसमा चाहिँ तपाईँले यहाँ चेन्ज गर्नुपर्ने हुन्छ। यो अनट्रान्सपरेन्ट छ नि, यदि ट्र्याकमेट की प्रयोग गर्नुहुन्न भने तपाईँले यहाँबाट अनट्रान्सपरेन्टबाट तपाईँले रेभल ओरिजिनल इमेजमा क्लिक गर्नुपर्ने हुन्छ है त, अनि लाग्छ। हेर्नुहोस् त यहाँ छिरमिर छिरमिर आइरहेको छ है। तपाईँले ब्रस साइज अलिकति बढाइदिन्छु मैले, हेर्नु त यहाँ ढाकियो अब है, तर यता ओके। यसरी तपाईँले इफेक्टहरू राइट एन्ड इफेक्ट प्रयोग गर्न सक्नुहुन्छ है त। यो भनेको ह्यान्ड राइटिङ भयो। अब मैले यसलाई एकचोटि फालिदिएँ है। यदि तपाईँले यही टेक्स्टलाई तपाईँले कम्प्युटरमा टाइप गरेर जस्तो गराउनु पऱ्यो भने त तपाईँले थाहा पाइसक्नुभयो। यस्तै हेर्नुहोस् त, मैले एउटा टाइटल लेखेँ, यहाँबाट पनि लेख्न सक्नुहुन्छ टाइटल, अथवा टी दाबे पनि हुन्छ। मैले HAMROSCHOL लेखेँ है त। ल एकछिनलाई मैले हाम्रो स्कुल लेखेँ। अलिकति मैले ठुलो गराउँछु है त यसलाई। ल ए अब मैले यसमा करप लगाइदिएँ है। अब करप इफेक्ट तपाईँले हेर्नु त यहाँ टाइप त यताबाट हुँदै जान्छ होइन, त्यो भएर तपाईँले राइटतिर यहाँ एउटा पोइन्ट गर्नुहोस्, पोइन्ट करेक्ट भयो राइटमा है। अनि यसलाई तपाईँले 100% गरिदिनुहोस्, 100% काट्नुभयो अब यो राइटतिर है। अब अलिकति यसलाई अगाडि बढाउनुहोस् अनि यहाँ रिसेट बटन यहाँ क्लिक गरिदिनुहोस् त, यहाँ एउटा पोइन्ट लाग्छ, जिरोमा जान्छ यो जिरो। अब हेर्नुहोस् टाइप है, अझै नजिक गराइदिनुहोस् अब फास्ट टाइप गर्नको लागि हो। यसरी तपाईँले इफेक्ट हाल्न सक्नुहुन्छ है। अब तपाईँले अझै पर्फेक्ट एउटा एउटा अक्षर गराउनु छ भने त अब सिङ्गल सिङ्गल तपाईँले करप गर्नुपर्ने हुन्छ है त। अब यसलाई मैले एकचोटि फालिदिएँ है। अब यहाँ तपाईँले 100 राइटमा 100 गरिदिनुहोस्, सबै कट्यो है। अब तपाईँले अलिकति पोइन्ट अगाडि बढाउनुहोस् है, कति आवश्यक पर्छ। ल मैले यहाँ राखेँ अनि करपमा क्लिक गर्नुहोस्, करपमा क्लिक गरेर यसरी तपाईँले मुभ गरिदिनुहोस् अलिकति राइटलाई है। ल यस मात्र राखेँ है हो। अब तपाईँले अलिकति अगाडि बढाउनुहोस् र फेरि यसलाई एमा यहाँबाट यसरी गर्नुहोस्, एलाई मात्रै देखाउनुहोस् है। ए अब अलिकति अगाडि सारेँ मैले, यहाँबाट टिपेर आर एमलाई देखाएँ, अलिकति अगाडि सारेँ, यसरी आरलाई देखाएँ, यसरी अगाडि अलिकति फेरि यहाँ प्लेटलाई अगाडि सारेँ, ओ देखाएँ, अब फेरि अलिकति अगाडि देखाएँ, यसलाई लगाएँ है। यसै गरी तपाईँले यहाँ पोइन्ट छ, पोइन्टलाई यसरी मुभ गर्नुहोस्, सी देखाएँ, अलिकति अगाडि गरेँ, यस देखाएँ, अलिकति अगाडि गरेँ, यसै ओ देखाउँछु अब ओ है। अलिकति यसलाई प्लेटलाई अगाडि गराएँ, अझै ओ गरेँ है। तपाईँले यहाँ चाहिँ फिक्स राख्न सक्नुहुन्छ है, मैले चाहिँ आफ्नो अन्दाजले अगाडि सारेको छु है। हो ल यल लेखेँ। अब प्ले गरेर हेर्नुहोस् त, ल हेर्नुहोस्। अब तपाईँको एक्चुअल एउटा अक्षर, एउटा किबोर्ड दाब्दा एउटा अक्षर टाइप हुन्छ नि त होइन, त्यही अनुसार तपाईँको अब यहाँ भएको छ। ल हेर्नुहोस् हो। यदि तपाईँले इफेक्ट सहितलाई लामो गराउनु छ भने तपाईँ यो टुलमा जानुहोस्, रेड स्टेजमा क्लिक गर्नुहोस् अनि यसलाई सर यसरी तानिदिनुहोस् त हो। ल हेर्नुहोस्, अब ह्यान्ड राइटिङ टेक्स्ट इफेक्ट कसरी प्रयोग गर्ने है, अनि टाइपराइटर इफेक्ट कसरी प्रयोग गर्ने भन्ने बारेमा हामीले जानकारी लियौँ। यसमा थुप्रो यस्ता इफेक्टहरू छ होइन, ती इफेक्टहरूलाई तपाईँले प्रयोग गरेर हेर्नुहोला है। आजको क्लास यति नै गरौँ, फेरि भेटौँला हामी अर्को क्लासमा। यसलाई तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुहोला है। पर्फेक्ट हुनको लागि त तपाईँको हात पनि बस्नु पर्यो होइन, प्र्याक्टिस राम्रोसँग गर्नुहोला। Okay, bye.